दक्षिण एसियामा गाई भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा पवित्र माताको चित्र आउँछ, होइन त? यो छवि हाम्रो संस्कृतिमा यति गहिरोसँग जोडिएको छ कि, तर के यो सधैँ यस्तै थियो होला? आउनुहोस्, आजको यो विश्लेषणमा हामी गाईको यही यात्रालाई ऐतिहासिक प्रमाणहरूको आँखाबाट हेरौँ।
ल, अब सिधै मूल विषयमा जाउँ है त। एउटा यस्तो प्रश्न जसले हाम्रो सामान्य बुझाइलाई नै हल्लाइदिन सक्छ। के प्राचीन हिन्दूहरूले साँच्चै गाईको मासु खान्थे त? हो, यो प्रश्नले धेरैलाई एकछिन सोच्न बाध्य बनाउन सक्छ।
अब यसको जवाफ कुनै अनुमानमा आधारित छैन, बिल्कुलै छैन। ऐतिहासिक र शास्त्रीय प्रमाणहरूले एउटा एकदमै स्पष्ट चित्र देखाउँछन् र त्यो चित्र आज हामीले सोचेको भन्दा निकै फरक छ। र त्यो जवाफ हो। ऐतिहासिक र शास्त्रीय रूपमा हेर्दा प्राचीन इन्डो-आर्यहरूले गाईको मासु खाने गर्थे भन्ने कुरामा प्रशस्त प्रमाणहरू छन् र यो कुनै लुकाइएको तथ्य पनि होइन, बरु हाम्रै प्राचीन ग्रन्थहरूमा छर्लङ्गै उल्लेख गरिएको कुरा हो।
यो कतिसम्म सामान्य थियो भन्ने कुराको एउटा उदाहरण हेरौँ। प्राचीन समयमा सबैभन्दा सम्मानित पाहुनालाई के भनिन्थ्यो होला? गोधन। र यसको शाब्दिक अर्थ नै हुन्छ जसका लागि गाई काटिन्छ। सोच्नुहोस् त, गाईको मासु खुवाउनु भनेको त उच्च सत्कारको सबैभन्दा ठूलो प्रतीक पो रहेछ।
अनि यो चलन सामाजिक मात्रै थिएन, यो त धार्मिक अनुष्ठानको एउटा महत्त्वपूर्ण हिस्सा नै थियो। हाम्रो सबैभन्दा पुरानो हिन्दू ग्रन्थ ऋग्वेदमा नै इन्द्र र अग्नि जस्ता देवताहरूलाई खुसी पार्न गाईको बलि दिइन्थ्यो भनेर स्पष्ट लेखिएको छ। र यति मात्र होइन, पुरातात्विक उत्खननबाट भेटिएका प्रमाणहरूले पनि यही कुरालाई समर्थन गर्छन्।
अब यदि अझै पनि कुनै शङ्का बाँकी छ भने यो भनाइले सबै कुरा स्पष्ट पार्छ। यो कुनै सामान्य मान्छेले भनेको होइन। शतपथ ब्राह्मणमा एकजना अत्यन्तै सम्मानित ऋषि याज्ञवल्क्यले आफैले भनेका छन्। यो त एउटा शक्तिशाली र काट्नै नसकिने शास्त्रीय प्रमाण भयो, होइन र?
ल, अब सबैभन्दा ठूलो प्रश्न, यदि गाईको मासु खानु यति सामान्य नै थियो भने आखिर यति ठूलो परिवर्तन आयो कसरी? कसरी भोजनको रूपमा सामान्य मानिने जनावर आज पूजा गरिने पवित्र माता बन्न पुग्यो? आउनुहोस्, अब यसको पछाडिका कारणहरू खोज्दै जाउँ।
हेर्नुहोस्, यो परिवर्तन रातारात भएको कुरा थिएन, यो त एउटा लामो प्रक्रिया थियो। यहाँ देख्न सकिन्छ, करिब 1000 वर्षको समयावधिमा बिस्तारै बिस्तारै गाईको मासु खाने चलन हट्दै गयो र गाईलाई पूजा गर्ने परम्परा स्थापित भयो।
त्यसो भए यो परिवर्तन भयो चाहिँ कसरी त? इतिहासकारहरू भन्छन् यसको पछाडि मुख्यतया तीनवटा एक आपसमा जोडिएका कारणहरू थिए। ल, अब एक एक गरेर यिनीहरूलाई बुझौँ।
पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कारण थियो अर्थशास्त्र। जब घुमन्ते जीवन छोडेर मानिसहरू कृषिमा लाग्न थाले, तब गाईको हिसाब किताब नै बदलियो। सोच्नुहोस् न, एउटा गाई मार्दा एक छाक मासु त हुन्थ्यो, तर त्यसलाई जीवित राख्दा त वर्षौंसम्म दुध, गोबरबाट इन्धन अनि खेत जुत्ने शक्ति, मतलब जीवित गाई धेरै नै मूल्यवान भयो।
अब दोस्रो कारण थियो धार्मिक प्रतिस्पर्धा। त्यतिबेला बौद्ध र जैन धर्मको उदय भइरहेको थियो र उनीहरूले अहिंसालाई, अर्थात् कुनै पनि जीवलाई दुःख नदिने सिद्धान्तलाई आफ्नो मुख्य सन्देश बनाए। अब मानिसहरूमाझ आफ्नो प्रभाव कायम राख्न र आफूलाई अझ पवित्र देखाउन ब्राह्मणवादी हिन्दू धर्मले पनि बिस्तारै शाकाहार र जीव हत्या नगर्ने विचारलाई अपनाउन थाल्यो। यो एक किसिमको अनुकूलन थियो।
र तेस्रो र अन्तिम कारण थियो प्रतीकात्मक रूपान्तरण। गाईको भूमिकालाई पुरै बदलियो। एउटा साधारण पशुबाट गाईलाई कामधेनु अर्थात् सबै इच्छा पूरा गर्ने देवताकी माताको रूपमा स्थापित गरियो। अब यति भएपछि त गाई मार्नु भनेको खानाको लागि एउटा छनौट मात्र रहेन, यो त एउटा ठूलो आध्यात्मिक पाप मानिन थाल्यो।
तर यहाँ एउटा स्वाभाविक प्रश्न उठ्छ, यदि अहिंसा नै मुख्य कुरा थियो भने यो प्रतिबन्ध गाईमा मात्रै किन लाग्यो त? अरू जनावरहरू जस्तै बाख्रा वा राँगा किन अझै पनि खाइन्छन्?
हो, यहीँनिर कुरा बुझ्नुपर्छ। यो प्रतिबन्ध एकदमै विशिष्ट छ, गाईमा मात्रै केन्द्रित, किनभने गाईले एउटा अद्वितीय प्रतीकात्मक स्थान पायो, माताको। तर बाख्रा वा राँगा जस्ता अरू जनावरहरूलाई कहिले पनि त्यो पवित्र दर्जा दिएन। त्यसैले तिनीहरू भोजन वा बलिको लागि स्वीकार्य नै रहे।
ल, अहिलेसम्म हामीले एउटा पक्षको कुरा गर्यौं, तर अब यो विषयलाई अलि फराकिलो दृष्टिकोणबाट हेरौं। हिन्दू परम्पराभन्दा बाहिर फरक इतिहास र संस्कृति भएका अरू समुदायहरूले यो विषयलाई कसरी हेर्छन् त? खास गरी आदिवासी र बौद्ध समुदायहरूमा के चलन छ?
हेर्नुहोस्, धेरै आदिवासी र हिमाली समुदायहरूका लागि यसलाई हेर्ने दृष्टिकोण नै फरक छ। उनीहरूको लागि यो भूगोल, आवश्यकता र परम्परामा आधारित छ। जस्तै उच्च हिमाली क्षेत्रहरूमा जहाँ खेतीपाती लगभग असम्भव छ, त्यहाँ बाँच्नको लागि ठूला जनावरको मासु खानु बाध्यता हो। त्यस्तै बौद्ध धर्म आउनुभन्दा पनि पहिलेदेखि चलिआएका उनीहरूका आफ्नै प्राचीन परम्पराहरूले पनि उनीहरूको खानपानलाई निर्धारण गरेको छ। ल, अब यो लामो र रोचक इतिहासलाई आजको समयसँग जोडेर हेरौँ। आखिर यो हजारौं वर्ष पुरानो यात्राको आजको दिनमा के अर्थ छ त? प्राचीन समयमा पाहुनाको सत्कारको लागि वेदीमा चढाइने पशुदेखि लिएर आज सांस्कृतिक र राजनीतिक पहिचानको एउटा मुख्य आधार बन्नुसम्म गाईको यो यात्रा साँच्चै नै अविश्वसनीय छ। यसले के देखाउँछ भने समयसँगै कसरी खाना, धर्म र समाज एक आपसमा जेलिएर बदलिन सक्छन्। र अन्तमा एउटा गहिरो प्रश्न छोडेर जाउँ। यो सम्पूर्ण विश्लेषणले हामीलाई खाना, इतिहास र पहिचान बीचको सम्बन्धबारे सोच्न बाध्य बनाउँछ। आखिर हामी जे खान्छौँ त्यसले हामी को हौँ भनेर कतिसम्म परिभाषित गर्छ होला?